मेरो त बोली नै बन्द होला जस्तो भइरहेछ। किन भन्नुहुन्छ भने अलि अघि माथि तानसेनबाट तल झर्दासम्म त बाटोहरू पिचै पिच देखेर वाउ भन्दै थिएँ। फेरि हिजो हिँडेको कालीगण्डकी कोरिडोरको बाटोभन्दा केही कम छैन, बरु अझै डरलाग्दो हो कि क्या हो। यस्तो ठुल्ठुलो भिर क्या, बाफ्रे। फेरि जहाँ पनि त्यो राम्रो राम्रो बाटो चाहिँ छिटो छिटो बनाइहाल्ने, अनि त्यसपछि भिरको बाटो जति सबै छोडिदिने क्या। हामी चाहिँ रानीमहल भन्छौँ है, प्रायः पाल्पा जिल्लाको नभएर अन्ततिरकोमा हामी भयौँ भने चाहिँ, तर पाल्पाको बासिन्दाले चाहिँ रानीघाट भन्नुहुँदो रहेछ क्या। म चाहिँ रानीमहल भन्दा बजारमा अथवा भनौँ गाउँै गाउँको बिचमा अथवा भनौँ सहरमा यस्तोमा छ जस्तो लाग्थ्यो। यो त कस्तो हुन्छ नि, रानीमहल ला देखियो खोलाकै किनारमा। बा, रानीमहल त यस्तो खोलामा पो रहेछ त। फोटो त देखेको हो नि त मैले। त्यहाँनिर झोलुङ्गे पुल रहेछ, के अचम्म रहेछ, अलिअलि घरहरू रहेछ। म रानीमहल प्रवेश गर्ने ठ्याक्कै के भन्छ यो उसमै एन्ट्रान्समै बसिरहेको छु। यो दरबारको विषयमा मलाई पनि यहाँ आउनुभन्दा अगाडि केही पनि थाहा थिएन कि। अब त्यो हुन्छ नि ऐतिहासिक रूपमै के हो त, कसो हो, किन रानीघाट भन्यो होला, त्यो सबै कुरा मलाई जान्न मन लागिरहेको थियो। ठ्याक्कै इन्ट्रान्समै यो बोर्ड यहाँ मैले भेटाएँ अनि मैले पढेँ पनि सरसर्ती। खड्क शमशेरले चाहिँ आफ्नो पत्नी चाहिँ बिरामी भएर मृत्युको टाइममा चाहिँ एकदम भावविह्वल भएर रानीकै सम्झनामा स्मृतिमा चाहिँ बनाएको रहेछ यो रानीमहल। अनि रानीमहल चाहिँ इन्डियामा एकदम फेमस छ नि ताजमहल आगरामा भएको, त्यहीँको इन्जिनियर ल्याएर त्यहाँको जस्तै महल चाहिँ बनाएको रहेछ यो 1945मा। खड्ग शमशेर चाहिँ कमान्डर इन चिफ भएको 28 महिनामै उहाँको चाहिँ पदच्युत भएको रहेछ। त्यस पछाडि पर्वत, कपिलवस्तु, रूपन्देही, पाल्पा यो यतातिरको यो जिल्लाहरूको चाहिँ पदभार चाहिँ उहाँले सम्हाल्नु भएको रहेछ। त्यो टाइममा उहाँ यहाँ बसेको भएर अनि रानी पनि बितेको भएर यो महल चाहिँ अहिले हामीले घुम्न पायौँ। मैले चाहिँ त्यही बुझेँ। ठ्याक्कै जहाँ हाम्रो रानी महल अवस्थित छ त्यहाँनिर चाहिँ पानी चाहिँ उत्तरतर्फ गइरहेछ कि। अहिले म तपाईँहरूलाई खोला नि नजिकबाट देखाउँछु, यहाँबाट उँभो गइरहेछ पानी। कस्तो अचम्मको लाग्यो कि मलाई, यो पानी कसरी उँभो गइरहेछ यो मलाई पनि थाहा भएन। यहाँनिर स्नान गऱ्यो भने त अब धेरै नै पुण्य प्राप्त हुन्छ भन्ने एउटा विश्वास, पानी मात्र छोयो भने पनि धेरै राम्रो हुन्छ अरे। म पनि गएर एकचोटि पानी छुन्छु। रानीको नाम भन्नुपर्छ। रानीको नाम चाहिँ तेजकुमारी। तेजकुमारी रानीको स्मृतिमा खड्ग शमशेर राजाले बनाउनु भएको रानी महल। अब हामी भिजिट गरौँ भित्र के के छ, कस्तो छ। रानी महललाई रानीघाट किन लेखेको भनेको दाइ?
रानीले यहीँ जलाएपछि रानीघाट भनेको हो नि।
रानीको अन्तिम दाह संस्कार गरेको ठाउँ।
ए, दाह संस्कार।
रानीले अन्तिम सास फेरेको ठाउँ।
पछि महल बनाएर, महल बनाइदिएपछि बल्ल महल बनेको नि त यो त।
ए, यतिबाट होइन जाने?
टिकट सिस्टम छ।
ए, कति?
एकजनाको 45 हो।
ए, दुईटा।
भने
ए, टिकट सिस्टम छ।
हामी जनतालाई खालि कर लिने, ट्याक्स लिने, पैसा लिने भएन यस्तो।
जनतासँग त होइन कर उठाउ।
हुँदैन त्यस्तो। यहाँनिर यस्तो यस्तो ठाउँ, यस्तो खुला ठाउँमा पार्क गरेको पैसा तिराउने हामीलाई
जाऊँ न सर माथि है।
आँटी खानु पऱ्यो हजुर।
पार्किङ यो त
पार्किङको।
टिकट सिस्टम बनाइदिएछ पऱ्यो अब छेर्नु
जनताले नै रोजगार पाएको छ, जनताले नै हो नि।
खै यो कुरा मलाई खासै विश्वास लाग्दैन।
यताउता भन्ने अहिले चाहिँ तपाईँहरूले छुट
हामीले समयसमय
खोइ पैसा।
भएर चाहिँ भन्नुहोस्।
राखेको कति भयो, कति रुपियाँ हो र?
एकजनाको।
Welcome to Rani Mahal. म फर्स्ट टाइम पाल्पा बिहे गरेर आएर अनि काठमाडौँ फर्किँदा मलाई जसले पनि रानीमहल जानुभयो, रानीमहल गयो, यस्तै यस्तै क्वेसन आएको थियो। म आउन पाएको थिइनँ। अब चाहिँ ढुक्कले म गएर रानीमहल गएर आएँ भन्नेवाला छु। खड्क शमशेर, के पो नाम? तेजकुमारी?
तेजकुमारी।
तेजकुमारी रानी। अघि मैले खड्क भने के, किनभने त्यो बोर्डमा चाहिँ के लेखा थियो, तर अहिले यहाँ मुनि राजाको यहाँ मुनि तस्बिरको तलपट्टि नाम लेखा रहेछ, जनरल खड्ग शमशेर राणा, यता रानी तेजकुमारी राणा, उहाँले उहाँको लागि बनाइदिनु भएको। कालीगण्डकी यहाँबाट देखिँदैन। यो नदीले केही नगर्दो हो है पानी आउँदा, पानी आउने सिजनमा, किनभने त अब काली गण्डकी नदी त यत्रो ठुलो नदी भयो, नदीमै सटेर बनाएर रहेछ नि त, केही भएको रहेन रहेछ भनेपछि केही
इन्जिनियरिङ राम्रो छ।
राम्रो। जान डर लाग्छ क्या हो, किन यो एउटा कस्तो गोली त्यो बन्दुकको उसमा देख्छ नि, सेम त्यस्तै है। यो यति यहाँबाट हेर्दा ठ्याक्कै तल ऊ देखिने है इन्ट्रान्स क्या सेन्टरमा।
सेन्टरमा को आयो के छ कसो छ भनेर हेर्न आउँछ।
सिसिटिभी हो क्या यो, घरको सिसिटिभी। आजकल चाहिँ सिसिटिभी छ, पहिला चाहिँ घरमा यस्तो प्वाल नै हुँदो रहेछ, होल नै हुँदो रहेछ। मलाई चाहिँ जुन ठाउँमा गए पनि हुन त मलाई कतिजनाले भन्नुहुन्छ कति कम्प्लेन गर्छौ भनेर, तर मलाई चाहिँ एकदम कम्प्लेन होइन यो, मलाई जस्तो हुन्छ नि देखेपछि केही कुरा भन्न मन लागेको क्या, हामी सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ कि। किनभने हामी यहाँ आयौँ, यहाँ आउनुभन्दा अगाडि मैले यो दरबारको कस्तो इमेजिनेसन गरेको थिएँ भने एकदमै झकिझक हुन्छ नि बगैँचा, अनि स्ट्रक्चर त छ जे हो त्यही छ। सङ्ग्रहालय घुम्दा पनि मलाई केही चित्त बुझेन, किनभने त्यहाँ पूजाको सामग्री दुई चारवटा छ, त्योभन्दा केही छैन। यत्रो दरबारमा त पक्कै धेरै सामानहरू थियो होला, त्यो पनि छैन। अनि अर्को चाहिँ यो यस्तो व्हाइट इमेजमा यो दरबार नै हाम्रो माइन्डमा रानीमहल भनेपछि त व्हाइट आउँछ नि त, आउँदाखेरि त्यो गेटबाट त्यो हुन्छ नि इन्ट्रान्सबाट भित्र पस्दा पस्दै सबै लेउ लागेको छ कि, यहाँ त अलिअलि व्हाइट देखिँदैछ। कम्तीमा हामी अहिले दुईजनाको 90 रुपियाँ पैसा तिर्यौँ होइन, त्यो हामीले तिरेको पैसा अनि यो पार्किङमा पनि पैसा बुझाउनु पर्ने, यस्तो खुल्ला ठाउँ छ, यस्तो हुन्छ नि अब प्रकृतिलाई केही गर्न कसैले सकेको छैन, मतलब यस्तो यस्तो स्पेसमा पनि पार्किङको पैसा लिने, अनि त्यसपछि यहाँभित्र पसेको पनि पैसा दिने, अनि त्यही पैसा उठाएको पैसाले यो बिल्डिङको पहिला कलर गरिदिए भए हुन्थ्यो नि त, अलिक राम्रो देखाएको भए हुन्थ्यो। अनि लेख्न चाहिँ उता आगराको जस्तै बगैँचा के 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 के, अनि त्यत्रो ऐतिहासिक महत्त्व, अब देशभरि विदेशभरि जति पनि मान्छेहरूले सुन्नु भएको छ रानीमहल भनेर, अनि आउँदाखेरि चाहिँ खिन्न बनाउन चाहिँ अलिक मिलेन कि, कसले जिम्मा लिने हो, पुग्छ मेरो आवाज भोइस त्यहाँ पुग्यो भने चाहिँ यो कलर चाहिँ अर्कोचोटि आउँदा चाहिँ कलर भएर अलिअलि बगैँचा यताउता भइदियोस्, मेरो चाहिँ रिक्वेस्ट क्या। पाल्पा जिल्लाको नाम सुनेपछि त सबैलाई रानीमहल चाहिँ अब नआउनेलाई जसलाई पनि थाहा हुन्छ कि, त्यही भएर मलाई नि मेरो आफन्त मेरो सर्कलले मलाई रानी महलको बारेमा सोध्नु भएको थियो भनेपछि त यस्तो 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 ठाउँलाई त अलिक राम्रोसँग संरक्षण गरेर यसलाई त बचाएर, यो त यति पुरानो यत्रो ठुलो यसको हिस्ट्री छ, अनि त्यो बोर्डमा त्यो सबै इन्फर्मेसन राख्ने, अनि त्यो कुरा त मिट गर्नु पऱ्यो नि त, सम्बन्धित निकायले चाहिँ यो कुरा चाहिँ एकदम ध्यानमा मलाई चाहिँ राख्नुपर्छ जस्तो लाग्छ क्या।
Walking away, your words are lost on me.
It's taking everything not to turn around. Throw it away. See if you'll let go of me when you're not holding me. I can see it now. Hey, when I lose, but if I'm gonna lose you, I'm gonna lose it. I'm gonna lose it. I'm like, oh shit, I've been doing this a long time. Lost in my head, I don't care, I'm not gonna lose it. I'm not gonna lose this. I'm up all day, all night, replaying our last fight. Now in hindsight, I don't care, I'm not gonna lose it. I'm not gonna lose this. Yeah, kinda hate myself sometimes. Everything was on the line, didn't wanna be the one who had to say it. No, I can't rewind the time. Promise I'll put down my pride. Don't look back because I mean it when I say it. But if I'm gonna lose you, I'm gonna lose it. I'm gonna lose it. But if I'm gonna lose you, I'm gonna lose it. I'm gonna lose this.
हात धोएँ मैले, होइन? अथवा यस्तो पनि हुन्छ, कसैलाई सम्झेर अर्पण दिएको के बितिसक्नु भएको हुन्छ नि कोही, होइन? विश्वासमा त चलेको छ संसार। हामीले रानीमहल पनि सबै मजाले घुम्यौँ, अनि त्यसपछि भेटाएको जति इन्फर्मेसन पनि दियौँ। यहाँहरूलाई पनि कस्तो लाग्यो होला, अब एकदम आउन मन लाग्यो भने चाँडै आउनु होला, होइन? पाल्पा आएपछि रानीमहल आएन भने इन्कम्प्लिट हुन्छ, अनि रानीमहल पनि आएर घुम्नु होला। तिम्रो तर्फबाट पनि केही?
त्यही हो। हस्।
मेरै भर्सन कपी हो। ल हुन्छ, त्यति भन्दै रानीमहलको भिडियोलाई हामी यहीँनिर अन्त्य गरेर अब घर फर्किन्छौँ।
Thank you so much.
नमस्ते।
नमस्ते।